नमस्ते, हजुरको परिचय?
नमस्ते। काजीराम थारू मेरो।
म्याडम नमस्ते।
नमस्ते, मेरो गौरी थारू।
सायद हजुरको नाम धेरैचोटि सुनेको थिएँ मैले, गौरी थारू भनेर चाहिँ। म्याडमले यहाँनिर चाहिँ सरले यो अहिले स्लाउटर हाउस अथवा साथसाथै यहाँ चाहिँ यो चिस्यान केन्द्रको रूपमा मासु फ्रोजन केन्द्रको रूपमा चाहिँ यहाँ विकास गरिराख्नु भएको रहेछ। यो कसरी सुरुवात गर्नुभयो, सुरुवाती दिनहरू कस्ता थिए, यसलाई चाहिँ तपाईँका विभिन्न काम गर्ने क्रममा विभिन्न बाधा व्यवधानहरू चाहिँ आयो होलान् होइन, ती कामहरू चाहिँ कसरी सुरु गर्नुभयो अरू?
सुरु अब पहिला अब 10,000मा समूहबाट पैसा ल्याएँ, उहाँ बाँसगढीबाट, हाम्रो माछाघर घर हो पहिला त।
हजुर।
अनि त्यही पैसा ल्याएर सानो सानो त्यो भाडामा बस्यौँ पहिला। अब दोकानमा दोकान राख्यौँ पसल।
ए हजुर हजुर
अनि त्यहीँबाट बेच्दा बेच्दा अब एउटा बङ्गुरु डारो ल्यायौँ पहिला।
हजुर।
त्यस्तै गर्दा गर्दा अब कमाउँदै गयौँ। गाह्रै भयो पहिला, साइकलमा मासु बोक्यौँ।
सुरुमा 10,000 चाहिँ समूहबाट ल्याउनु भयो।
समूहबाट ल्याएँ बाँसगढीकै यो।
कति कति वर्ष अगाडि?
ल 15 वर्ष भयो।
15 वर्ष अगाडि।
हजुर,
भनेपछि यहाँहरूको आफ्नो घर पनि थिएन।
नाइ थिएन हाम्रो।
यो के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अरूकै घर भाडामा बस्नुहुन्थ्यो।
हामी नै 9 वर्ष त मैले अरूको काम गरेको 1000 रुपियाँमा।
हजुर, घर भाडा 6 महिना घर।
9 वर्ष त अरूको काम गरेको।
ए 9 वर्ष अरूको काम गर्नुभयो।
म आएँ त पसल राखेँ।
15 वर्ष आफ्नो काम गरेको, 15 वर्षभित्र कमाएको हो।
ए यो अहिले जति गरिराख्नु भएको छ यो 15 वर्षभित्र गर्नुभएको प्रगति भनेपछि 9-10 वर्ष अरूकै काम गर्नुभयो अनि 10,000 रुपियाँबाट चाहिँ सुरु गर्नुभयो।
अरूकै काम गरेको 1000 रुपियाँ तलब।
हजुर, म आएँ र पसल राखेँ।
ए अनि उहाँले चाहिँ महिनाको 1000 रुपियाँ कमाउनुहुन्थ्यो।
हजुर, इन्डिया जानुभयो पहिला।
ए अनि अहिले के गरिराख्नु भएको छ त अहिले, यसको बारेमा केही कुराहरू चाहिँ जानकारी गराइदिनुहोस् होइन।
काम पनि सिकेँ यताउता। अब अहिले त मानिलिनुहोस् कि अब त अहिले त अब एक दिनमा हाम्रो लगभग लगभग 1 टन मासु पनि एकै दिनमा पनि हुन्छ बङ्गुरको।
1 टन के को मासु?
जस्तै हामीले हप्तामा 3 चोटि काट्छ, लगभग हप्तामा
बङ्गुरको मासु।
खसी बङ्गुर खसी पनि ल्याउँछौँ,
खसी बङ्गुरहरू र
हजुर।
ब्रोइलर भरि गर्दैनौँ, अरू सबै छ।
बङ्गुर मात्र हामीले एक दिनमा 30वटासम्म काट्छ, 30वटा काट्छ।
ए हजुर,
अनि त्यहाँबाट अब जम्मा गरेर हामीहरू अब काठमाडौँ, पोखरा फ्याक्ट्रीहरूलाई डिमान्ड अनुसार दिन्छौँ।
डिमान्ड अनुसार। हजुर, मैले सुनिरहेको थिएँ यहाँको मासु चाहिँ जापान कोरियातिर पनि जान्छ अरे भनेर।
अब नै त्यो त जान्छ इन्डाइरेक्ट, डाइरेक्ट त्यही
डाइरेक्ट त जान्न,
हजुर।
अब इन्डाइरेक्ट मैले भने त अघि नै भनिहालेँ, हामीले अब गहुँ ल्याउने हो, अब गहुँ बेच्ने हो। अब उनी अहिले रोटी बनाएर उसले अहिले मानिदिनुहोस् कि रोटी हामीले पिठो हामी बेच्यौँ मानिदिनुहोस्, रोटी उसले बनाएर बेच्ने हो यसरी।
गहुँ हामी बेच्ने हो।
मैदाको, अब मैदा उसले बनाएर गहुँ तपाईँले किसानले उत्पादन गर्ने गहुँ बेच्नुभयो।
उसले
अब गहुँको चाहिँ उसले सुजी बनाउने कि पिठो बनाउने कि अथवा त्योबाट केक बनाउने कि बिस्कुट बनाउने कि चाउमिन बनाउने कि, त्यो चाहिँ तपाईँले दिएको चिज चाहिँ ठुलो फ्याक्ट्रीमा जान्छ।
हजुर, फ्याक्ट्रीले, हजुर हजुर, त्यसरी
ए अनि बडा रमाइलो प्रसङ्ग छ। अनि यो अहिले के के हो हामीलाई देखाउन मिल्छ?
मिल्छ।
ल जस्तै यहाँ सुरु गरौँ कहाँ?
यहाँ हामीले बङ्गुर झार्छौँ, बङ्गुर यसरी धपाउँछौँ।
हजुर हजुर।
हजुर, यहाँ बङ्गुर रातभरि बस्न दिन्छौँ।
एक रात बस्छ अनि यसरी धपाउँछौँ बङ्गुरहरू।
ए यता बस्नु दिनुहुन्छ। अनि बङ्गुर यसरी आउने भयो यहाँबाट।
बङ्गुर यसरी आउँछ, आयो भने यहाँ आउँछ, यहाँ आयो भने यो चिन्ताले मार्छ क्या,
हजुर। ए हजुर
यसरी मार्छ कि
हजुर।
यो चिन्ताले मार्छ, यो चिन्ताले मार्छ यहाँ।
ए त्यो इलेक्ट्रिकल सक दिनुहुन्छ।
हजुर, यहाँ गराउँछ, यहाँबाट अनि यो खोल्छ यसरी,
हजुर हजुर
यसरी यो यसरी खोल्छ, यसरी यसरी बङ्गुर झर्छ यता, अनि यसले उठाउँछ यो मासु।
हजुर हजुर। ए होइन, यसलाई ह्याङ गर्नुहुन्छ है, बङ्गुरलाई झुन्ड्याउनुहुन्छ।
हजुर हजुर, यसले
हजुर
अनि यहाँ बल्लटहरू निकाल्छ, अनि यसमा तातो पानी तातिन्छ, त्यसमा राख्छ।
हजुर हजुर। ए यो भित्र तातो पानीमा।
हजुर हजुर, तातो पानीमा राख्छ अनि यसमा ल्याउँछ यसमा, अनि भुँडीहरू निकालेर भुँडी उता राख्छ त्यहाँ, अनि
हजुर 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 हजुर। ए हजुर हजुर। ए यतातिर त्यो यसको भित्रको पार्ट भुँडीहरू यता।
राख्छ। अनि यहाँ गोबर ग्यास छ, गोबर ग्यासभित्र जान्छ।
ए हजुर हजुर, त्यो भुँडीहरू चाहिँ गोबर ग्यास छ।
उता पारी गोबर ग्यास छ, त्यहाँबाट
ए त्यो भित्रको फोहोरहरू गोबर ग्यासमा जाने भयो, त्यसले खाना पनि पकाउने भयो,
गोबर ग्यासमा जान्छ। नै मतलब गोबर ग्यासले खाना त पाक्छ।
पाक्ने भयो। अनि यहाँ चाहिँ अब यहाँ
त्यो अब यो टाउको साउको फुटाल्नुपर्छ, अब त्यो कटिङ भइहाल्छ, यो प्याक गरेर यहाँ टेबलमा राखेर प्याक गरेर अनि भित्र हाल्छ।
हजुर। ए भनेपछि त्यहाँ हामीले सुरुमा उता बाहिर चाहिँ थुन्ने भयो एक रात, त्यहाँबाट बङ्गुर ल्याउने भयो।
हजुर
अनि ल्याइसकेपछि यहाँ चाहिँ त्यस्तो खालको चिम्टा, त्यो विद्युतीय चिम्टाबाट चाहिँ त्यस्तो त्यसलाई मार्ने भयो, मारिसकेपछि त्यहाँ राख्ने भयो होइन।
हजुर, मार्ने भयो, बलद निकाल्ने भयो, त्यसमा निकाल्ने।
अनि त्यसलाई चाहिँ माथि झुन्ड्याउनु भयो होइन।
हजुर हजुर
अनि यहाँ तातो पानी हुन्छ, त्यसमा चोपेर अनि सर्लक्क त्यसको चाहिँ भुत्लाहरू निकाल्ने भयो।
हजुर, भुत्लाहरू निकाल्ने।
अनि त्यसलाई ल्याएर चाहिँ यहाँ टाउको छुट्याएर यहाँ राख्ने भयो।
नै।
अनि त्यसको भित्रको भुँडीहरू चाहिँ त्यहाँ राखेर ए मासुहरू चाहिँ ल्याएर यहाँ वेटिङ गर्ने भयो।
अनि भुँडी उता राख्ने, अनि मासुहरू चाहिँ टेबलतिर राख्ने भयो। टेबल त्यहाँ वेट गर्ने, अनि टेबलमा
यहाँ चाहिँ अनि पिस बनाउने भयो,
पिस बनाएर अब प्याक गर्ने, सेप पिस बनाउँछ।
पिस गर्ने। अनि त्यसपछि विभिन्न के के बनाउने, खुट्टाको बनाउने अथवा
सेप पिसहरू बनाउँछ।
ए हजुर हजुर। अनि के छ यता हेर्न सकिन्छ?
यता त सकिँदैन, नभए बाहिरबाट देखाइदिन्छु।
ए हजुर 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 ल।
यता हाल्छ।
ए यो चाहिँ हाम्रो जेनेरेटर, चिसो बनाउने कुलिङ च्याम्बर।
नै चिसो बनाउँछ।
हजुर,
ए
यो चाहिँ हाम्रो
ए हजुर हजुर हजुर
यसबाट तपाईँको भोल्टेजहरू आउँछ, बढी कम यसले मिलाउँछ भोल्टेजहरू।
हजुर।
यो भ्याकुम प्याक गर्ने मसिन, यो प्याक गर्ने
ए के गर्ने मेसिन?
भ्याकुम प्याक, सानो प्याक,
मसिन।
ए प्याकिङ, सानो सानो प्याकिङ गर्ने।
सानो प्याकिङ।
यो विद्युतीय सप्लाई सिस्टम।
अनि यो चाहिँ जेनेरेटर बत्ती भएन भने
ए बत्तीको सट्टामा विकल्पको रूपमा त्यो भयो। अनि यता
अब यो चाहिँ आउट, माने उताबाट हाल्यो भने यताबाट गाडी लागेर यता निस्किन्छ।
ए यो खोल्न मिल्दैन।
अब मिल्छ, खासै धेरै त छैन सामान, अलिकति छ, त्यही पनि
पहिला यसमा मासु बोक्थ्यौँ हामी।
ए ठिक छ।
देखाइदियो।
हजुर हजुर
भर्खर गाडी गर्छ, भर्खर गाडी गर्छ लोड गरेर।
हजुर। ए ए
यस्तो बनाउँछ।
ए यो चाहिँ फ्रोजन फ्रोजन भयो।
फ्रोजन भयो।
अब यसलाई चाहिँ तपाईँहरूले पठाउनुहुन्छ।
पठाउने अब उसले कम्पनीले अब के के बनाउने।
हजुर हजुर। यस्तो खालको यहाँ चाहिँ
मालाहरू खाली।
ए
पहिला त यस्तो मासु बोक्थ्यौँ नि हामी, नभएर केही नभएर।
ए हजुर केही नभएर
अब गर्दा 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 कमाउँदै किन्दै कमाउँदै किन्दै
नयाँ नयाँ आइडियाहरू।
ल।
गरेर अब
अनि हाम्रो गाडी पनि छ होइन, भेहिकल,
गाडी पनि छ अहिले।
दुईटा गाडी छ अब।
त्यो पुरै पुरै चिसो तातो सहितको गाडी छ।
छ।
हजुर, एउटा गाडी अहिले
यो चाहिँ बङ्गुर ल्याउने,
यो चाहिँ जिउँदो बोक्ने गाडी हो,
यो जिउँदो बोक्ने हो, मरेको बोक्यो भने गइसक्यो।
यो आफ्नै ट्रान्सफर।
आफ्नै हो।
आहा ल हेर्नुहोस्, गऱ्यो भने के हुँदैन भन्ने कुरा चाहिँ यहाँ गौरी र हाम्रो चाहिँ के अरे उहाँको श्रीमान, हजुरको के नाम रे, काजीरामबाट चाहिँ हामीले धेरै पाठ सिक्न सक्छौँ।
काजीराम
अहिलेका युवाहरूले यहाँ चाहिँ स्वदेशमा श्रम र स्वदेशमा चाहिँ लगानी गर्न नचाहेको जस्तो देखिन्छ होइन। पढाइको लागि चाहिँ अब उच्च शिक्षाको लागि र कामको सिलसिलामा बाहिर गएको देखिन्छ। अहिले उहाँले चाहिँ सानो 10,000बाट आजभन्दा 15 वर्ष अगाडि चाहिँ सुरु गरेको व्यवसायबाट उहाँले चाहिँ यसरी गाडी, दुईवटा गाडी आफ्नै प्राइभेट गाडी छ।
भएको
त्यसपछि आएर चाहिँ
हाम्रो पहिला सुरुको साइकल हो, मासु बोकेको मैले राखेको छु
ए सुरुमा उहाँले चाहिँ व्यापार गर्दाखेरिको कुन वाला यो?
साइकल
साइकल अनि यो बाइक
ए सुरुमा यही साइकलमा बोक्नुहुन्थ्यो बङ्गुरको मासु।
यो अझै पनि राखेको छु सबभन्दा। अनि यसमा बोक्यो, अनि यसमा बोक्यो, अनि यो बोक्यो, अनि अर्को गाडी पनि छ अब
ए अहिले यी दुइटै। ए त्यसपछि यो गाडीमा अब ठुलो गाडी चाहिँ आज बाहिर गएको छ मासु लिएर।
बाहिर मासुहरू।
गाडी यो डब्बा राखेर यो गाडीमा पठायो,
हाम्रो प्राइभेट नयाँ नयाँ आइडियाहरूले
ए
आफै बनाएर। अब
बनाएर
हजुर हजुर।
पैसा नभएर के गर्ने,
अनि यो सबै गर्नलाई त थुप्रै लगानी चाहियो होला होइन।
चाहियो।
अनि
कमाउँदै गए, बनाउँदै गए।
यो लगानीको के छ, कसरी अब सबै आफ्नै हो कि कुनै निकायबाट तपाईँलाई सहयोग छ कि?
सकभर त आफ्नै हो। अब हुन त अब अनुदान पनि अलिअलि पाएकै हो।
अलिअलि पनि दिए,
हजुर
अब त्यसो अनुदान खासै सक्सेस हामीलाई भएन, हामीले भ्याउन सकेनौँ कि अब उतातिर हामीले अब उठा पाएनौँ, खास त्यसरी राम्ररी पाएनौँ हामीले।
भएन। हजुर।
अनुदान त 29 लाख मात्र पाएको।
पहिला भेटनरीबाट पनि दिए अलिअलि,
ए
भेटनरीबाट बरु पायौँ हामीले,
राम्रोसँग दिए,
ए ए ए हजुर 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 हजुर।
कृष्णकान्त सरसँग त्योहरू पायौँ।
राम्रो काम गरेर भए।
भनेपछि यहाँले
त्यो त खास हामीले भ्याउन नसकेर हो कि अब उताबाट नमिलेर हो, हामीले कागजपत्रको बारेमा हामी त्यति जान्दैनौँ, काम गर्न चाहिँ जानिन्छ, त्यही भएर अलिक
हजुर हजुर
पढे लेखे छैनौँ।
पढे लेखेको नभएर
कागजपत्र मिलाउन नसकेर पनि अलिकति
हजुर
अलिकति हामीलाई अनुदान खान चाहिँ गाह्रो भयो हामीलाई।
समस्या भयो, गाह्रो भयो। भनेको लाटा किसानलाई,
हामीले
हजुर,
सोझा किसानलाई, आफ्नो पौरखमा काम गर्ने किसानलाई राज्यको अनुदान त्यति फलिफाप छैन
त्यति छैन। अब हामी
हो।
भन्ने कुरा चाहिँ अनुभव भयो।
सकेनौँ, हार भयौँ अनुदान चाहिँ।
यो कुन निकायले तपाईँलाई सहयोग गरेको थियो?
पहिला
हाम्रो अब पहिला त सुरुमा त भेटनरीले नै गऱ्यो। भेटनरी त सजिलै थियो, डाक्टर साहब हुनुहुन्थ्यो कृष्णकान्त सर, उहाँले अब आफै ल यो गर्ने भनेर कागज आफै मिलाइदिनुहुन्थ्यो, हामीलाई सजिलो थियो।
हजुर।
जस्तै अब 50,000 अब एउटा फ्रिज ल्याउनु पऱ्यो भने जस्तै 1 लाख 1.5 लाख मिलाएर टेबल सेबुल किन्ने, केही च्याम्बरहरू किन्दाखेरि अब मिलाइदिनुहुन्थ्यो। पछि प्रदेश सरकारमा चाहिँ हामीलाई धेरै गाह्रो भयो, प्रदेश सरकारमा चाहिँ हामीले सकेनौँ गर्न।
सुरुमा प्रस्तावित कति थियो?
92 लाख रुपियाँ पाउने भनेर भयो र हामीले काम सुरु गरिहाल्यौँ, ऋण धन गराएर। अनि अब त्यहाँबाट हामीले पैसा चाहिँ पुरै पाउन सकेनौँ, हामीले 29 लाख मात्र पायौँ। हाम्रो पैसा चाहिँ भ्याटमै गयो 40-45 लाख चाहिँ।
उल्टै 10-15 हजार हामीलाई घाटा लाग्यो।
घरि यो भएन घरि त्यो भएन
घाटा
के अरे
बिल भनिराख्ने अनि
सक्नु भएन।
सकेन
हजुर सकेन।
ए भनेपछि अहिले सुरुवात गर्दादेखि 10,000बाट सुरु गरेको बिजनेस अहिले कति करोडको छ यो?
हामीहरू।
लगभग हिसाब राख्नु होला नि, गाडी मोटर यो जग्गा सबै
हिसाब लगभग अब मोटामोटी लगाउने हो भने त अब दुईवटा गाडी छ, दुईवटा ट्रान्सफर्मर छ, दुईवटा कोल्ड स्टोर छ, सबै चिज दुई दुईवटा छ।
भनेपछि लगभग कति कति होला?
मोटामोटी त्यही होला, सबै मिलाएर 5-6 करोडको होला।
घर छ अब
5-6 करोडको लगानी छ। भनेपछि दैनिक कतिजनाले काम गर्नुहुन्छ यहाँ?
दैनिक त हाम्रो लगभग लगभग त्यस्तो तलबमा त 2-3 जना मात्र छ थाहै, अरू सब पर्सेन्टमा गर्छ काम।
हजुर।
पर्सेन्टमा काम गर्दाखेरि पर्सेन्ट गर्दाखेरि ठेकदार जस्तो हुन्छ।
ए काम गरेको दिनमा कति पर्सेन्ट चाहिँ दिने भनेर होला? ए हजुर हजुर,
त्यसरी गर्दाखेरि चाहिँ हाम्रो लगभग लगभग 20-25-30 जना जति मान्छे छन् हामीसँग।
जान्छ भनेपछि।
बङ्गुर ल्याउने अलग छ, खसी ल्याउने अलग छ, अनि राँगाको मासु ल्याउने अलग छन्।
हजुर हजुर। अनि यो एक महिनामा कतिचोटि पोखरा आउनुहुन्छ पोखरा र काठमाडौँमा मासु?
हामीहरू अब कहिले 3 गाडी, कहिले 6 गाडी,
एक गाडीमा कति टन जान्छ?
6 टन।
6 टन। भनेपछि लगभग एक महिनामा वार्षिक कति, के अरे वार्षिक कति कारोबार हुन्छ?
त्यही अब कति भन्ने अब लगभग मानिलिनु अब छेमा अब हिसाबै गर्नुपर्छ यसको लागि त मोटामोटी
कति हुँदो रहेछ यो मासिक कारोबार?
एक महिनामा 1.5 करोड जति हुन्छ।
1.5 करोड हुन्छ। सबै खर्च सर्च कटाएर तपाईँहरूलाई आउने कति?
अब भ्याट तिर्न पर्यो।
अब 4-5 लाख त भ्याटै जान्छ महिनाको।
हजुर हजुर
पहिले त भ्याट थिएन कृषिमा, अब अहिले गएको असार मसान्तदेखि भ्याट लगाएको छ, 4-5 लाख रुपियाँ भ्याट जान्छ। भ्याट त अब उनीहरूबाटै लिने, अब सरकारले नै तिर्ने हो त। अब किन्नेलाई महँगो हुने भयो मासु होइन, हामीलाई त खासै केही गाह्रो भएन, किसानलाई त केही गाह्रो छैन।
हजुर,
तर त्यही हो, आम्दानी मानिदिनुहोस् कि अब त्यही 2-2.5 लाख 3 लाख रुपियाँ बच्छ महिनाको, 3 लाख बच्छ खर्च घटाएर।
महिनाको सबै खर्च कटाएर। एकदमै राम्रो, यहाँको चाहिँ राम्रो पौरख, राम्रो चाहिँ उन्नतिको लागि शुभकामना।
अब 50-60 हजार बिजुलीको बिलै आउँछ, गाडी बनाउनु पर्यो, अब ड्राइभरलाई दिनु पर्यो,
अहिले अब छोरा बुहारी छन् आफै अब पसल चलाछन्।
देखि 2 लाखदेखि 3 लाख रुपियाँ बचत हुन्छ महिनामा।
ए हस्, एकदमै राम्रो। यहाँको बिजनेस व्यवसाय हेर्दाखेरि खुसी लाग्यो मलाई।